निर्वाचनमा मेयर प्रत्याशी प्रावीण व्यक्तित्व शहीद स्मृति क्याम्पसका पूर्व प्रजातान्त्रिक विचार समाज जिल्ला अध्यक्ष एवं प्रजातन्त्रवादी चिकित्सक सङ्घका केन्द्रीय सदस्य डाक्टर कृष्ण पौडेलज्यूलाई पनि आसन ग्रहण गर्नुको निमित्त हार्दिक अनुरोध गर्दछु। रत्ननगर उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष श्री हरिकृष्ण श्रेष्ठज्यूलाई उपाध्यक्ष आदरणीय हरिहर सापकोटाज्यूलाई पनि म आसन ग्रहण गर्नुको निमित्त अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल तरुण दल महाधिवेशन प्रतिनिधि इन्द्रकमल बुढाथोकीज्यूलाई पनि आसन ग्रहण गर्नुको निमित्त हार्दिक अनुरोध गर्दछु। पूर्व जिल्ला सदस्य लक्ष्मी चौधरी देवराज पौडेलज्यूलाई पनि आसन ग्रहण गर्नुको निमित्त हार्दिक अनुरोध गर्दछु।
नेपाली काङ्ग्रेसको इतिहासमा हेर्ने हो भने 2015 सालको पहिलो आम निर्वाचनदेखि 2070 सालसम्मको संविधान सभाको दोस्रो निर्वाचनसम्म आफ्नो मताधिकार प्रयोग गर्नुभएका कतिपय हामी अधिकांशले त भर्खरै सम्पन्न भएका निर्वाचनमा आफ्ना मताधिकार प्रयोग गरेका छौँ भने सीमित एकाजनाले सम्भवतः 15 सालको निर्वाचनमा समेत आफ्नो मताधिकार प्रयोग गरिसकेका छौँ। त यो 15 सालदेखि 70 सालसम्मको दरमियानमा हामीसँग आफ्नै खालका तिता र मिठा अनुभवहरू हामीहरूले सँगालेर पनि बसिसकेका छौँ। त्यो लामो इतिहासलाई नकोट्याइकन केवल 2054 सालको त्यो विगतको अनुभवलाई सम्झने हो भने आज रत्ननगर नगरपालिकाको एउटा गेट खोल्ने व्यक्तिदेखि एउटा नगर त्यो रत्ननगर नगरपालिकाको सेफ खोल्नेसम्म अथवा ल्याप्चे छाप लाउनेदेखि लिएर गएर रातो मसीले सही गर्नेसम्म त्यहाँ हामीहरू छैनौँ। त्यो एउटा बिटर एक्सपिरियन्स हामीहरूले बिहोरिरहेका छौँ भने आज यो आसन्न निर्वाचनमा नेपाली काङ्ग्रेसको भूमिका कस्तो हुनुपर्ने हो, हाम्रा नीति र रणनीतिहरू कसरी तर्जुमा गर्दै त्यसलाई व्यवहारमा उतार्ने हो ताकि सम्पूर्ण वडामा नगरमा हाम्रो वर्चस्व कायम रहोस्, नेपाली काङ्ग्रेसको साख हामीहरूले 90 डिग्रीको कोणमा ठड्याउन सकौँ भन्ने विषयमा जो छलफल, मूल्यवान छलफल गर्न जम्मा भएका छौँ। शहीद स्मृति बहुमुखी क्याम्पस प्रजातन्त्रवादी प्राध्यापक सङ्घको अनुरोधमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आफ्ना व्यस्तताका बावजुद समेत यहाँहरूले आफ्नो जो अमूल्य समय दिनुभएको छ, यसका लागि मसँग यो अमूल्य समयलाई यथार्थ रूपमा पहिचान गर्न मसँग सायद दुई चार शब्द दुई चार वाक्यले सक्दिन्न होला, तर पनि निचोडमा यहाँहरूको यो मूल्यवान उपस्थितिलाई शहीद स्मृति बहुमुखी क्याम्पस प्रजातन्त्रवादी प्राध्यापक सङ्घको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै आफ्ना स्वागत मन्तव्यलाई यहीँ टुङ्ग्याउने अनुमति समेत चाहन्छु। जय नेपाल।
नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सदस्य एवं महिला सङ्घका महाधिवेशन प्रतिनिधि आदरणीय शारदा पौडेलज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमको औचित्य, यो कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पारिदिनु हुनको निमित्त प्रजातन्त्रवादी प्राध्यापक सङ्घ शहीद स्मृति बहुमुखी क्याम्पसका सभापति एवं आज यस कार्यक्रमका सभापति बुद्धिराज सेनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रजातन्त्रवादी प्राध्यापक सङ्घ इकाइ समिति शहीद स्मृति बहुमुखी क्याम्पसको आयोजनामा सम्पन्न हुन गइरहेको यस अन्तर्क्रियात्मक कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुहुने पार्टीका विभिन्न तह र तबकामा रहनुभएका नेतृत्ववर्गका मित्रहरू, विभिन्न वडाका वडा सभापतिज्यूहरू, भातृ सङ्गठनका प्रमुख तथा प्रतिनिधि मित्रहरू, प्राध्यापक साथीहरू एवं उपस्थित सम्पूर्ण नेपाली कङ्ग्रेसका शुभेच्छुक मित्रहरूमा म सर्वप्रथम प्रजातन्त्रवादी प्राध्यापक सङ्घ इकाइ समिति शहीद स्मृति बहुमुखी क्याम्पसका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। साथीहरू, प्रजातन्त्रवादी प्राध्यापक सङ्घ इकाइ समिति शहीद स्मृति बहुमुखी क्याम्पसले नगरपालिकामा स्थित क्याम्पस, पुरानो क्याम्पस, पार्टीका विभिन्न क्रियाकलापहरूमा, राजनीतिक क्रियाकलापहरूमा यो सङ्गठनले निरन्तर आफूलाई इन्भल्भ गराउँदै आएको छ। विभिन्न आवश्यकताका घडीहरूमा आफूलाई प्रस्तुत गर्दै आइरहेको छ। हाम्रो क्षेत्रबाट हामीले गर्न सक्ने क्रियाकलाप के हुन सक्छ, पार्टीलाई के योगदान दिन सक्छौँ, पार्टीले खोजेको समयमा हामी सधैँ हाजिर भइरहेकै छौँ। त्यो हुनु हाम्रो कर्तव्य पनि हो, दायित्व पनि हो। को सङ्ग्रहले भोलि आगामी दिनमा सङ्गठनलाई अरू मजबुतका साथ अगाडि बढाउन लागि सहयोग पुग्छ। हाम्रो तर्फबाट त्यो काम अहिले प्रारम्भमा त्यो काम हुनसक्छ भन्ने खालको निष्कर्ष आइसकेपछि हाम्रो इकाइ समितिले निर्णय गरेर आजको दिनमा हामीले एउटा आगामी स्थानीय नगर निर्वाचन र हाम्रो तयारी विषयको एउटा अन्तर्क्रिया कार्यक्रमको हामीले आयोजना गऱ्यौँ। र यस कार्यक्रममा हामीले निमन्त्रणा त धेरै गरेका थियौँ, तर निमन्त्रणा गरे बमोजिम पनि धेरै हामीले एउटा फिल गरेको अनुसारको उपस्थित अझ भएको छ जस्तो लागेको छ। तथापि निमन्त्रणा गर्ने क्रममा केही त्रुटिहरू भए होलान्। एउटा पेसागत सङ्गठन भएको कारणले गर्दा राजनीतिक एउटा मर्यादाहरूमा हामीले कति जान्यौँ जानेनौँ, हामीले कति पत्रहरू पठाइएको पत्र हात नपरेको भन्ने पनि थाहा भयो, मिसप्लेस पनि भएछ कतिपय ठाउँमा। त्यो पनि हामीले जानकारी माग्यौँ, हाम्रो क्षमा पनि मागिसकेका छौँ केही मित्रहरूसँग हामीले। र एसएमएसबाट पनि केही म्यासेज पनि हामीले पठाएका थियौँ, रेडियोबाट पनि हामीले विज्ञापन पनि दिएका थियौँ। तथापि जति हामीले अपेक्षा गरेका थियौँ, जति हामीले जानकारी गराएका थियौँ, सुसूचित गरेका थियौँ, त्यो मुताबिक अझ सङ्ख्यामा हामीले त्यति प्राप्त गर्न सकेनौँ कि भन्ने लागेको छ। तथापि आजको यो उपस्थिति म देखिरहेको छु, पार्टीका जिम्मेवार मित्रहरू, विभिन्न भातृ सङ्गठनका प्रमुखहरू यहाँ हुनुहुन्छ। एउटा आजको छलफल, आजको अन्तर्क्रियाबाट निश्चित रूपले एउटा निचोड हामीले निकाल्नेछौँ। हाम्रो सङ्गठन कहाँ छ, कुन अवस्थामा छ, हाम्रा सबल र दुर्बल पक्षहरू के के छन्, आगामी दिनमा कुन बाटोबाट अगाडि बढ्दाखेरि सङ्गठनले एउटा चाहिँ परिणाम प्राप्त गर्न सक्छ भन्ने बारेमा एउटा चर्को बहस हुनेछ। र यो बहस गर्दै गर्दाखेरि म आदरणीय सम्पूर्ण उपस्थित मित्रहरूलाई केही सीमामा रहिदिनु हुनलाई म अनुरोध गर्दछु।
र अहिले हाम्रो देशमा जुन चाहिँ स्थानीय निर्वाचनको लहर चलिरहेको छ, त्यो लहर चलिरहेको बेला यो कार्यक्रमले अझ बढी हाम्रो यो काङ्ग्रेसलाई एउटा निर्वाचनबाट निर्वाचित गराउन एउटा लहर जानेछ भन्ने मलाई लागेको छ। र आज यो कार्यक्रमको विशेष एउटा चाहिँ एजेन्डाको रूपमा अब यो यस हाम्रो पार्टीभित्र यो निर्वाचनको अगाडि हामीले गर्नुपर्ने साङ्गठनिक अवस्था र यहाँ दिनुपर्ने सल्लाह सुझावको विषयमा छोटो धेरै सुझावहरू त म सायद दिन सकिँदैन होला। अब यहाँ चाहिँ मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूबाट सुझाव आउने होला। मैले आफूलाई लागेको जाने कुराहरू म राख्न चाहन्छु। साङ्गठनिक अवस्थाको लागि त हामीले यो महाधिवेशन, हाम्रो 13औं महाधिवेशन पश्चात हामीले केही साङ्गठनिक अवस्थाहरू सुधार्न लगेका छौँ। जस्तै कि तरुण दल गठन भइसकेको छ, महिला सङ्घ गठन भइसकेको छ, किसान सङ्घ गठन भइसकेको छ, लगायत अन्य कार्यक्रमहरू हाम्रो वडाबाट र विभिन्न वडाहरू कार्यक्रम गरेर एउटा काङ्ग्रेसमा लहरको अवस्था ल्याइसकेका छौँ। अझ त्यसमा पनि अझ हामीले केही कुराहरू साङ्गठनिक अवस्थाको लागि मजबुत गर्न हामी तयार रहेका छौँ भनेदेखि सुधार गर्नुपर्ने कुराहरू र गर्नुपर्ने कामहरूमा अब मैले चाहिँ के विचार लागेको छ भनेदेखि हामीले यो हरेक क्षेत्रमा हरेक ठाउँमा नेपाली काङ्ग्रेसको वर्चस्व निर्वाचित गराउनको लागि पहिला कुरा त हामीले टिकट दिने व्यवस्थालाई अलिकति हामी सुधार्नु पर्ला जस्तो लाग्छ। टिकट दिँदाखेरि एउटा चाहिँ नि भोलि गएर त्यो ठाउँमा एउटा काम गर्न सक्ने र एउटा चाहिँ नि समाजले पत्याएको त्यस्तो विशिष्ट व्यक्तिहरूलाई दिँदाखेरि भोलि आफ्नो आफ्नो क्षेत्रमा भोलि चुनाव जित्न सजिलो हुन्छ कि मुख्य।
बनाउँछ भन्ने जुन चाहिँ अभिलाषाका साथ हामी 13औं महाधिवेशनमा उभियौँ। तर 13औं महाधिवेशनको नतिजा पश्चात केही हामीमा सानातिना मतभेद, केही टुसहरू पलाए। वास्तवमा हामी प्रजातन्त्रवादी जसले प्रजातन्त्रलाई स्वीकार्छ, जसले भोटबाट चाहिँ आफ्नो चिनो पाउनुपर्छ र त्यही विचार लिएका हामी साथीहरू आफूले हार्दा बेठिक र अर्कोले आफूले हार्दा बेठिक, अर्कोले जित्दा ठिक, यानि कि आफू भए ठिक अर्को भए बेठिक, यस्तो किन हुन्छ? हामी जब सबै चाहिँ मानिलिउँ एउटा सभापतिको एउटा पोस्ट छ, त्यसमा हामी 5 जना प्रतिस्पर्धी उत्र्यौँ भने त्यसमा पक्कै पनि एउटाले जित्छ भनेर त स्वीकारेकै छौँ, साधारणतः हामी हार्छौँ। त्यस्तै महाधिवेशन प्रतिनिधिमा पनि हामी 3 जनाको र महिला 2 जनाको हुन्छ, त्यसमा 10-15 जना हुन्छौँ, घुमिएका हुन्छौँ। हामी 10-15 जना मध्येमा सबैले त जम्मा 5 जनाले जितेका हुन्छ, 10 जना त हार्छौँ भनेर स्वीकारेरै उठेको हो नि त। उठिसकेपछि फेरि हार्दाखेरि किन नस्वीकार्ने? फल्नाले हरायो, फल्नाको कारणले चाहिँ म हारेँ, फल्नाले चाहिँ मलाई चाहिँ उ गर्यो, खुटाफाटी गर्यो, यी दुनियाँ कुराहरू किन आउँछन्? वास्तवमा मैले बुझ्न नसकेको कुरा यो हो। त्यसकारण सङ्गठन भनेको त्यही हो। जब त्यहाँ हामीले स्वीकार्न सक्छौँ, जब हामी प्रतिस्पर्धामा उत्रन्छौँ, त्यो प्रतिस्पर्धामा उत्रेपछि सबै हामी बराबर, तर एकजनाले त हामीले स्वीकार, एकजनाले त हामीले ल्याउनै पर्यो। हामी सबैलाई माया गर्छौँ, सबै हामी क्रियाशील सबै बराबर हो, तर एकजना छान्दाखेरि एउटा त छान्नै पर्यो नि। त्यसकारण चाहिँ सङ्गठन भनेको त्यो हो। हामी हार्यौँ भने अथवा चाहिँ म भए ठिक अरू भए बेठिक भन्ने कुरो जुन आउँछ त्यो अत्यन्त गलत छ।
आज हाम्रो आगामी स्थानीय नगर निर्वाचन र हाम्रो तयारी अन्तर्क्रिया कार्यक्रम प्रजातान्त्रिक प्राध्यापक ज्यू शहीद स्मृति क्याम्पसको आयोजनामा हुन गइरहेको यस कार्यक्रमका सभाध्यक्षज्यू र उपस्थित ड्यासमा आसन सम्पूर्ण आदरणीय बुद्धिजीवी व्यक्तित्वगणहरू र सम्पूर्ण मञ्चमा बस्नुभएका मेरा आदरणीय अग्रज बुवाहरू, दिदीहरू, दाजुभाइ सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन टक्राउँदछु। अहिले म त्यति धेरै विज्ञ भएर अगाडि आएको पनि होइन, अन्यथा नलिनु होला। आफ्नो जुन यो राजनीति क्षेत्रमा लागेर काम गर्दै गर्दा आफूले केही सुनेका र भोगेका एक दुईटा शब्द र हाम्रो पार्टीभित्रको यस्तो किसिमको क्रियाकलाप देख्दाखेरि अलिकति मलाई खटपट लागेको हुँदाखेरि र मेरो समय पनि पछिसम्म बस्न नसक्ने भएको हुँदाखेरि म पहिल्यै यहाँ दुई शब्द मात्रै राख्न पुग्या हो। त्यति विज्ञ भाषण कोही गर्नै त आएन। यसको लागि हजुरहरूले मैले नराम्रो भने पनि सुधारेर सुनिदिनु होला। मैले एउटा हाम्रो पार्टीभित्रको एकदम मूल समस्या, मैले हाम्रै पार्टीभित्रको समस्या के छ, हामीमा एउटाले अर्कालाई आक्षेप लाउने, एउटाले अर्कालाई आक्षेप लाउने, कुनै यो गुटको कुनै ऊ गुटको भन्ने, त्यसलाई भनाइदिने, यो हामी आफू हामी एकदम तरिकासित हामी यो आत्मसफा गर्नुपर्छ। जुन अहिले यो बजारमा आएको छ यो भाँडा मान्ने चम्काउने हो, त्यस्तै किसिमको यो हाम्रो नेपाली काङ्ग्रेसको यो भावनालाई त्यसरी त्यही भाँडा मान्ने त्यो उसले लगाएर माझे जस्तो मान्नुपर्छ। अनि त्यसपछि मात्रै हाम्रो पार्टी बल्ल एकता हुन्छ। यो प्यानलको र त्यो प्यानलको भनेर दाजुभाइहरूलाई त थाहा छँदैछ, हामी महिलाहरू थाहै नभएकालाई नि यो प्यानलको हो, यो त ऊ गुटको, शेषनाथको, तीर्थमानियाको, उसको भनेर हाम्रा यहाँ 10-12 टिम बनाइएको छ। यो 10-12 टिम बनाउँदाखेरि यो तिक्तता मनमा रहिरहँदो रहेछ। अस्ति भर्खर पनि मैले सुनिराखेको छु। अहिले म यो जुन जनजागरण अभियानको कार्यक्रममा म एउटा पदमपुरको 11 नम्बर वार्डमा पुगेको थिएँ, त्यहाँ परशुराम दाई पनि हुनुहुन्थ्यो। त्यो वार्डमा जाँदाखेरि पनि हामीलाई यस्तै किसिमको खटपट थियो, पार्टीभित्रको खटपट। बाहिर एमालेसँगको प्रतिस्पर्धा त्यो अलगै छ, अर्को कुनै पार्टी आउनेवाला हामीले पनि कहीँ देखिया छैन, एमालेसँगै हो। एमालेको भिजन कस्तो छ, उसले कसरी आकर्षण गर्ने जनता, कुनै एउटा यस्तो किसिमको योजना प्याकेज ल्याउँछ, वृद्धहरूलाई आकर्षण गर्ने हुन्छ कि। अब अहिले आएर असहाय महिलाहरूलाई ऊ बाँडेको छ, अनाथहरूलाई पैसा बाँडेको छ, 12, 16, 17मा गएर एमालेहरूले त्यस्तो त्यस्तो रणनीति गरिरहेको लगाउनुहुन्छ। यो हुँदा काङ्ग्रेसभित्र पनि तिक्तता बढिरहेको छ। यसलाई सच्याउन जरुरी छ। हामीले चाहिँ कुनै वार्डहरूमा म आफैले भोगिराखेको छु एउटा मेरो टोलको समस्या। मेरो टोलमा नेपाल एमालेको अध्यक्ष छ, त्यसलाई म आफैले नजानेर भन्नुपर्छ, मैले पहिला गृह होमवर्क गरिनँ, त्यो किन पार्टीभित्र बसेर चाहिँ हामीले चाहिँ होमवर्क गरिएन, त्यसको कारणले पछि उनीहरू एकजुट भएर आएको रहेछ, त्यहाँ अध्यक्ष ऊ भइदियो। आज भर्खर मैले एउटा बत्तीको न्युमा म आफैले त्यहाँ झगडा गरेर कति दुःख खप्नु परेको छ। जो हाम्रो त्यो चोकमा काङ्ग्रेसीको मात्रै घर छ, त्यो चोकमा परेको पोललाई अन्यत्र लर अर्को टोलमा लर राखिँदैछ। त्यस।
पावर अफ सोभरेन्टी पब्लिकमा डिपेन्ड हुने कुरा, अर्थात् सार्वभौम सत्ता जनतामा निहित हुने कुरा, मल्टिपार्टी डेमोक्रेसीको कुरा अर्थात् बहुदलीय प्रजातन्त्रको कुरा, पार्लियामेन्टरी सिस्टमको कुरा अर्थात् संसदीय शासन व्यवस्थाका कुरा र कन्स्टिट्युसनल मोनार्कीको कुरा पनि थियो। कन्स्टिट्युसनल मोनार्की आइसोलेट भइसक्यो, त्यसको कुरै भएन, त्यस विषयमा प्रवेश गर्नै परेन। अब सार्वभौम सत्ता जनतामा निहित भनेको हामी क्रियाशील सदस्य, सम्पूर्ण अधिकार भनेको जनतामा निहित भनेको क्रियाशील सदस्यमा छ। प्लानिङ मेकिङमा पहिला टप टु बटम सिस्टम हुन्थ्यो, माथिबाट लादिएको सिस्टम हुन्थ्यो, तर अहिले बटम टु टप सिस्टम छ, तलबाट माथि जाने सिस्टम छ अहिले। अब यो पावर अफ सोभरेन्टीको कुरा पनि म गर्न चाहन्न र संसदीय शासन प्रणालीको म अलिकति कुरा गर्न चाहन्छु। संसदीय शासन व्यवस्थाको बारेमा हाम्रो केन्द्रीय कार्य समिति र संसदीय दलले सही ढङ्गले प्रस्तुत हुन सके जस्तो मलाई चाहिँ लागिरहेको छैन, किनभने हामी वडाका वडावासीहरू, क्रियाशील सदस्यहरू सिधै केन्द्रसँग कनेक्टेड छन्, केन्द्रसँग सम्बन्ध राख्दछ। त्यहाँ कस्ता नीति नियम बन्छन्, कस्ता रणनीतिहरू बन्छन्, कस्ता नीतिहरू वडामा लिएर जानुपर्ने हो भन्ने कुराहरू त्यहाँबाट आउनुपर्ने कुराहरू पनि हुन्। अब प्रधानमन्त्री र प्रमुख विपक्षी दलको नेता भनेको कस्तो हुन्छ भनेदेखि म आर्थिक कुरो गर्दाखेरि आर्थिक अर्थशास्त्रलाई आधार मानेर बोल्छु, राजनीतिक कुरो गर्दा राजनीति शास्त्रलाई आधार मानेर बोल्छु, धार्मिक कुरो गर्दा धर्मशास्त्रलाई आधार मानेर बोल्छु र म अन्यथा म जाँदा पनि जान्न। र पार्लियामेन्टरी सिस्टममा जसरी प्रधानमन्त्रीको पद कस्तो हुन्छ भनेदेखि प्रधानमन्त्री भनेको प्लेन चलाउने एउटा पाइलट हो, प्रमुख विपक्षी दलको नेता भनेको एयरपोर्टमा टावरमा बस्ने एउटा कन्ट्रोलर हो। यो दुईटा वर्ग को छन् अहिले? दुवैजना गम्भीर छन्। एउटा एमालेका केपी ओली छन् एयरपोर्टको टावरको कन्ट्रोलर, अर्को प्लेन चलाउने पाइलट पुष्पकमल दाहाल छन्। नेपाली काङ्ग्रेसको हैसियत के छ? प्लेनभित्र बस्ने प्यासेन्जरको हैसियत छ अहिले। पुष्पकमल दाहालले हाकेको प्लेनभित्र बस्ने प्यासेन्जरको हैसियत के हुन्छ? एयर होस्टेसले दिएको रुवा काँधमा खाने, चक्लेट खाने, बस्ने, त्योभन्दा बढी भूमिका के हुन्छ? अब योभन्दा बढी यस विषयमा पनि म कुरा गर्न चाहन्न। म अर्को एउटा कुरा गर्न के चाहन्छु भनेदेखि भारतका नेता पण्डित जवाहरलाल नेहरूलाई, पण्डित जवाहरलाल नेहरू रावण राज्यका कट्टर विरोधी थिए, रावण राज्यका कट्टर विरोधी थिए। इटलीका रावण मुसोलिनीले जवाहरलाल नेहरूलाई भेट्नलाई इच्छा गरे। जवाहरलालजी म तपाईँलाई भेट्न चाहन्छु भने जवाहरलाल नेहरूले भेट दिनु भएन। किन भेट दिनु भएन भनेदेखि उनी आफ्नो सिद्धान्तको खिलाफमा थिए। मुसोलिनी जवाहरलाल नेहरूको सिद्धान्तको खिलाफमा थिए। आफ्नो सिद्धान्तको खिलाफमा भएको हुनाले उनले भेट दिएनन्। तर आज छेपारोले रङ फेरे झैँ सिद्धान्त परिवर्तन गरिरहने रावणहरूलाई परिक्रमा गरेर वरिपरि घुमेर वार्ताको नाममा आफ्नो सिद्धान्त, आस्था, निष्ठा, छवि, श्रद्धा र कर्तव्यलाई भुलेर रहनु नेपाली काङ्ग्रेसको केन्द्रीय समिति र संसदीय दलको लागि सुहाउने विषय थिएन। आम नेपाली कार्यकर्ताले, क्रियाशील सदस्यले यही खोजेका छन्। त्यसैले नेपाली काङ्ग्रेस भनेको नीतिमा हिँड्ने पार्टी हो। नीति ठिक भयो भने नेपाली काङ्ग्रेस, हेर्नु, नेपाली काङ्ग्रेस वडामा कमजोर छैन, नेपाली काङ्ग्रेस नगरमा कमजोर छैन, क्षेत्र जिल्लामा कमजोर छैन। यदि कमजोर छ भने संसदीय दल र केन्द्रीय कार्य समितिमा कमजोर छ, त्यहाँबाट सच्चिनुपर्छ। मेरो वडा निश्चित छ, चुनाव जित्छ, हामी तयार छौँ, हामी जुनसुकै हालतमा पनि यो सफल बनाउनको निम्ति तयार छौँ भन्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।
यो म संसदको छाप्न पनि जान्दिनँ, म आफ्नै वडाको पनि धेरै नचाहिने कुरो छाप्न जान्दिनँ। वडामा उठ्न आँट्ने व्यक्तिहरूले टिकट लिने बेलामा पनि अघि नै भनिसक्नु भएको त्यस्तो कुरो नभन्नु होला भनेर, तर त्यो थोरै आयो मेरो मुखमा। र त्यो के त भन्दा कुन निकायले छान्नुपर्ने हो वडामा मिलेन यदि भने त्यो वडामा कुन चाहिँ व्यक्ति एकदम सक्षम छ, कुन चाहिँ व्यक्तिले न्युट्रल भोट आफ्नो कुबीले पनि ल्याउन सक्छ। र अहिलेको भन्न त लाज मर्नु कुरो छ, किनभने आर्थिक पनि जोडिएर जाँदो रहेछ यस्तो उसमा, त्यो पनि विचार गरिदिनु होला।
र यसै गरी सहयोग गरेर नेपाली काङ्ग्रेसको वडादेखि नगर सबै ठाउँमा चाहिँ विजय गराइदिनलाई सहयोग पुर्याइदिनु होला भन्दै।
मान्ने मान्ने व्यक्तिहरू या कुनै सङ्घ संस्था एउटा टोली बनाएर सम्पूर्ण वडामा गएर घुमेर कसले जित्न सक्छ, कसको पक्षमा भोट छ त्यो बुझोस्, त्यो बुझेर मात्रै टिकटको बाँडफाँड होस् भन्दै म मेरा साना कुराहरू यहीँ।
भन्ने कुराको कार्यक्रम भन्ने अघि मैले सुन्नमा आयो। त्यसकारणले म अहिले भर्खर आउनुभन्दा अगाडि एउटा चौधरी म कहाँ आइपुगेँ। मैले इनार के अरे बोरिङ खनी त्यहाँ बिजुली जोड्नु छ, दुईटा पोल भनिदिनु होला भन्न आउनुभयो। अब हामीले उनको पोल लगिदिए त्यो भोट हामीलाई आउँछ। अब त्यो पोल हामीलाई लगिदिन पर्यो भन्ने निकाय कुन हो, म त्यो पनि जानकारी पाऊँ। र अर्को कुरो फेरि मैले त अस्ति नै भन्ने गरेको छु, अब हामी तल्लो लेभलमा बस्ने मान्छेहरूको त यसो आफ्नो जानकारी अनुसार बुझ्दा के हुन्छ भने आफ्नो त्यहाँ अब त त्यो बेला गइसक्यो भए तापनि जसको घर जो मान्छे मऱ्यो कात्रो किन्न दौडिनु पर्यो, जसको घर बिहा छ लिङ्गा काट्न दौडिनु पर्यो, जसको घर बिरामी छ हस्पिटल पुर्याइदिन दौडिनु पर्यो। त्यो नेपाली काङ्ग्रेसको कार्यकर्ताको यो बानी हुनु पर्यो। त्यो जनताले मैले बम बोकेँ, मैले ठुला ठुला काम गरेको छु भनेर भोट दिनेवाला छैन। उसलाई आफ्नो कामसित सम्बन्ध छ, उसको काम गरिदिनु पर्यो तब भोट आउँछ, नत्र आउँदैन। मैले पहिले यसो गरेका थिएँ उसो गरेका थिएँ भनेर नि हुँदैन। फेरि म यो लबीको दह्रो लबीको छु भनेर नि हुँदैन। उसको काम गरिदिनुपर्छ। त्यो काम गरेको मान्छे र त्यहाँ भिजेको मान्छेलाई पार्टीले मूल्याङ्कन गर्नुपर्छ र त्यसलाई चाहिँ उम्मेदवार दियो भने सायद नेपाली काङ्ग्रेसले वडा नगर यहाँ जित्न सक्छ। अब यो भागबन्डा गरेर यो यति तिनवटा वार्ड मेरो मान्छे, तिनवटा वार्ड मेरो मान्छे भनेर भागबन्डा परेर ऊ।
चुनाव जितिन्छ। हिजो वामदेव गौतमको पालामा अधिराज्य गर्थे एमाले जितेको ठाउँमा पनि हामी पछ्यौरीमा काङ्ग्रेस पुगेर चितवनमा एउटा जितेको ठाउँ हो। त्यहाँ हाम्रो अध्यक्ष उपाध्यक्ष यहीँ आउनु भएको भूषण कुमार महतो र हरिभक्त घिमिरे त्यतिखेर पनि उहाँले जित्नुभएको हो। र अहिले पनि दाबीका साथ हामी, तर काङ्ग्रेस एक हुनु पर्यो। यहाँ त के छ भने एउटाले टिकट पायो भने अर्काले विरोध गरेर हिँड्ने भएर काङ्ग्रेस मासिएको हो। तर अब एकजुट अहिले पनि काङ्ग्रेस हुँदैन भने अब काङ्ग्रेस चाहिँ तेस्रो तहमा पुग्ने परिस्थिति हुन्छ। त्यस कारणले सबैले यदि चाहिँ सोच विचार राखेर चाहिँ एक भएर काङ्ग्रेसलाई अगाडि बढाउन म सम्पूर्ण आदरणीय अग्रजहरूलाई अनुरोध गर्दै मेरा यी दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो जुन किसिमको अन्तर्क्रिया चुनाव कसरी जित्ने भन्ने जुन विषयमा आज एउटा विद्वान हाम्रा प्राध्यापकज्यूहरूले जुन राख्नु भएको छ, यो अत्यन्त सान्दर्भिक ठान्दछु। र अब यो धेरै कुरा छ, चुनावका जित्ने पक्ष हार्ने पक्ष यो विश्लेषण गर्ने भने रामबाबु सरले पनि 2-3 दिन लाग्ला, तर हामी वडा सभापतिले छोटो त्यसलाई एकदम वाक्यांशमा संश्लेषण गरेर कसरी प्रस्तुत गर्ने त्यति त्यो ज्ञान त हामीसँग कमी नै छ। तर पनि एक दुईवटा कुरा चाहिँ भन्नु मन लाग्यो। पहिला कुरा त हामी 15 सालदेखि लिएर 25 सालमा जन्मिएका जति पनि छौँ, यो नेपालमा जन्मेका छौँ, यो धेरै यो राजनीतिक हिसाबले अति अभागी मान्छे। हेर्नुहोस् त, 19 वर्ष हामी ग्याप बस्यौँ। यो बिचमा अहिले 4 चोटि 5 चोटि टिकट पाउँथ्यौँ होला, जित्थ्यौँ होला, हार्थ्यौँ होला, के गर्थ्यौँ होला। 3-4 चोटिको चरण त हामी त लस जिरोमा बस्यौँ। अब अहिले साथीहरू यति हाई मोरल हुनुहुन्छ, कोही मेयरमा प्रस्तुत हुनुभएको छ, कोही वडा अध्यक्ष हुनुभएको छ, त्यो गलत कुरो होइन, त्यो उहाँहरूमा एउटा ऊर्जा, त्यो एकदम आवश्यक कुरा हो। उहाँले आज 19-19 वर्ष ग्याप बस्नुभयो, तर चाहिँ भेट भयो कोसित, त्यो नजन्मिएको 19 वर्ष केटासँग हाम्रो भेट भयो। ल हेर्नुहोस् त, त्यो बिचमा हामीले त रिटायर भएर बस्न पर्ने ठाउँमा अब हामी भिड्न परिरहेको छ। त्यो भर्खर त्यो चाहिँ हिजो जन्मिया छ। तर यो बेठी कुरो होइन, आफ्नो कुरा राख्नु, आफ्नो सोच राख्नु, म मेयर हुन्छु भन्नु, म वडा अध्यक्ष हुन्छु, म सदस्य हुन्छु, आफ्नो आफ्नो कुरा राख्नु त्यो एकदमै डेमोक्रेसी पद्धति हो, नागरिक अधिकार हो, त्यो राख्नुपर्छ। त्यो नै एउटा काङ्ग्रेसको ऊर्जा पनि हो। र यो लबी सिस्टम भनिन्छ, लबी सिस्टम पनि बेठिक होइन, यो आजबाट भएको कुरा हो र। सुवर्ण शमशेर र बिपी वा चाहिँ उसको पालादेखि भएको कुरा हो।
यसले पनि एउटा चाहिँ पार्टीमा चाहिँ एउटा चाहिँ फाइदा छ। यदि असन्तुष्ट मान्छेहरू अर्को पार्टीमा जान्थ्यो भने हाम्रै हाम्रै तिनवटा चाहिँ खेमामा डुलिरहेको हुन्छौँ हामी। त्यसले पनि एउटा समेट्ने काम त गरेको छ। बिपीले भन्नुभयो श्रीभद्रज्यूलाई, त्यो उता बनारसबाट आउँछ, झ्याप्पै अँगालो मार्नुभयो, श्रीभद्र म तिम्रो बाटोमा आएँ। श्रीभद्रले भन्नुभएको थियो, सानदाजु यो देशमा बसेर सङ्घर्ष गर्नुपर्छ, विदेशमा होइन भन्ने चाहिँ श्रीभद्रलाई उहाँले चाहिँ बनारस बसेर आन्दोलन गर्नुपर्छ भन्ने बिपी पछि श्रीभद्र भनाइमा आएछ अँगालो झ्याप्पा अँगालो मारेर श्रीभद्र म तिम्रो ट्र्याकमा आएँ भनेर अँगालो मार्नुभयो र भन्नुभयो तिमी पञ्चायतमा गए पनि तिम्रो महामन्त्री पद सुरक्षित छ, तिमी आऊ भन्दाखेरिमा चाहिँ श्रीभद्र भन्नुभयो, सानदाजु तपाईँलाई म पञ्चायतमै भए पनि सहयोग गर्छु र यो काङ्ग्रेस फलेको फुलेको हेर्न म जहिले पनि मैले रोपेको बिरुवा हो, म महामन्त्री थिएँ, मलाई जहिले पनि काङ्ग्रेस बढेको गौरव लाग्छ, तर अब म यहाँ आउन मिल्दैन, म एउटा वैकल्पिक प्रजातान्त्रिक पार्टी खोलेर बस्छु जहाँ चाहिँ असन्तुष्ट काङ्ग्रेसहरूको एउटा चाहिँ त्यो के भन्छ माछा मार्ने हो जस्तो थापेर बस्छु। यो काङ्ग्रेस मेरै हो र प्रजातन्त्रमा म आस्था राख्छु, अर्को पार्टी खोले पनि म अर्को होइन भन्ने कुरा श्रीभद्रले भन्नुभयो। त यी सबै प्रजातान्त्रिक अभ्यासका एउटा चाहिँ कुराहरू हुन्। आत्तिनु पर्ने कुरो केही छैन। जहिलेसम्म हाम्रो पार्टीले जब क्यान्डिडेट घोषणा गर्छ त्यो बेलामा दायाँ बायाँ हामीले बोल्ने होइन, हामी संस्थागत हुनुपर्छ। त्यसमा यो लबी ऊ लबी यो त्यो भन्ने कुरा, म त कुनै लबी मान्छे होइन, तपाईँहरू भन्नुहुन्छ भने कुनै लबीको मान्छे होइन, म संस्थागत मान्छे हो। मलाई मेरो पार्टी सभापति दिएको कुरा म मान्दैछु, क्षेत्रीय सभापति दिएको कुरा म हुबहु पालन गर्छु, संस्थागत रूपमा जिल्ला सभापति, केन्द्रीय पार्टी सभापति, संस्थागत रूपमा एउटा सांसदज्यूहरूले दिएको कुरालाई म पालना गर्छु। म यति हो बस, म कुनै कसैको त्यो होइन। त्यस कारणले गर्दा साथी हो केही कुरो छैन, यो आफ्नो आफ्नो कुरा राख्नुपर्ने ठिक छ। र अर्को कुरा के भन्दा अलिकति मल जल कति गऱ्यौँ त हामी यो बिचमा, के कति यो बिरुवालाई मल हाल्यौँ, के कति सामाजिक कामहरू गऱ्यौँ, के कति दुःख सुख।
के अरे व्याख्या गर्नु होला भनेर पटक पटक भनिरहनु भएको थियो। मैले देखेकोमा पार्टीको वर्तमान साङ्गठिक अवस्थाको विषयमा अघि नै जमुना दिदीले पनि कुरा उठाउनु भयो। मैले वडा सुधार्नु पर्ने मैले देखेको छैन, केन्द्र सुधार्न पर्छ भनेर मैले यहाँभन्दा अगाडि पनि भनेको थिएँ। पहिला केन्द्र सुधारेर आइयो भने तिनवटा चारवटा नेताहरू जति हुनुहुन्छ केन्द्रमा हामी एकजुट भयौँ भनिदिनु भने गाउँ आफै एकजुट हुँदो रहेछ। अहिले पनि अब हामीलाई केन्द्र त टाढा छ, हामी वडा सभापतिले हेर्दाखेरि चाहिँ यहाँ जिल्ला सभापति, क्षेत्रीय सभापति र नगर सभापतिहरू एउटै रिक्सा चढेर हिँडिदिने मात्रै हो भने चुनाव जितिन्छ। अरू वडामा चाहिँ एमाले चुनाव जित्ला कि अर्कोले जित्ला कि भन्ने कुरो चाहिँ मेरो वडामा चाहिँ त्यो स्थिति छैन। अब होला भोलि सम्भव उनीहरू चाहिँ एमाले र के अरे माओवादी केन्द्र मिलिदियो या कुनै त्रुटि भयो भने त्यो चाहिँ के हुन्छ म जान्दिनँ। तर अन्य वडामा म आफूले बुझ्दाखेरि पनि के पाएको छु भने कुनै पनि वडा हाम्रो कमजोरी छ भने जिल्ला सभापतिहरूले चाहिँ त्यहाँ माओवादी केन्द्रसँग मिल्न पर्ने हो कि राप्रपासँग मिल्दा फाइदा हुने हो कि त्यो कुराहरूमा चाहिँ उहाँहरूले बुझेर हाम्रो उम्मेदवारी अध्यक्ष हामीलाई लिएर सदस्य अर्कालाई दिनुपर्ने हो कि त्यो अवस्था बुझेर गरिदिनु होला भन्ने आशा राख्दछु।
भए जित्छ भन्ने त्यो खालको चाहिँ धारणा हामीमा आओस् है। र जो मान्छेलाई र कसले चाहिँ त्यो उम्मेदवार हामीले दिँदा पनि त्यस्तो व्यक्ति होस्, आज चुनावको बेला मात्रै आएर चाहिँ अगाडि त्यो रेसुमा ऊ कतिको भिजिया छ त्यो पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ है। र किनभने हाम्रो बानी के छ भने अहिलेसम्म त हामी वास्तवमा केही गरेको छैनौँ, काङ्ग्रेसले केही गरेको छैन भन्छु मैले, हामी निदाएरै बसेका छौँ, सुतेरै बसेका छौँ है। अब बल्ल चुनाव आएर बल्ल अलिअलि जुरुङ्ग आएको छ। हामी ती सामान्य चाहिँ को घरमा हामी पुगेका छ कि छैनौँ, सामान्य परिवारमा हामी भेटघाट छ कि छैन, त्यस्तो खालको उम्मेदवार होस्। र पार्टीभित्र जुन अलिअलि सामान्य हाम्रो चाहिँ तिक्ता छ, जसले जे भने पनि आफ्नो ठाउँ छ, त्यो पार्टीभित्र बसेर होइन, किन पार्टीभित्र कुरो मैले अर्कोलाई भनेर अर्कोले अर्कोलाई भनेर त्यो बसेर एउटा चाहिँ सामान्य उयो चाहिँ गर्नै पर्छ है। त्यो गरेन भने त्यो तिक्तता रहिरहन्छ, त्यो मेटाउनु पर्छ यो भन्दै र सही उम्मेदवार होस् र त्यस्तो खालको उम्मेदवार होस्, जब जब पार्टीमा आएर कुनै पद पाइन्छ त्यो बेला खोज्ने र अरू पछि चाहिँ कहीँ हुने त्यो खालको उम्मेदवार नहोस्, सही उम्मेदवार छानियोस्।
जसमा चाहिँ यो पार्टीबाट गर्नुपर्ने उहाँहरूले सुरुवात गरिदिनु भएको छ। यसको लागि हामी शहीद स्मृति परिवारप्रति र हामी आभार व्यक्त गर्दछौँ।
साथै अब म यस्तो वडाको व्यक्ति हो जसमा अब भन्न परी रत्नगरमा 9 नम्बर वार्ड भनेपछि यो त वामपन्थीहरूकै बाहुल्य रहेको वार्ड हो भनेर भनिन्छ र विगत चुनावमा हामीले कति प्रगति गर्यौँ भन्ने कुरा, हामीले सांसदको चुनावमा कति प्रगति गर्यौँ भन्ने कुरा यहाँहरूले बुझ्नुभएको छ। जसमा हामीले वामपन्थीहरूभन्दा हाम्रो 69 भोट बढी ल्याएर हामीले चाहिँ त्यस वार्डमा सफलता प्राप्त गरेको वार्ड बनाएका छौँ। र अब हामीले त्यस वार्डमा चाहिँ अब पार्टीलाई कसरी सुदृढ र समृद्धि गर्नको लागि त्यो पार्टीमा र वार्ड नम्बर 9 मा कसरी चाहिँ हामीले अब आगामी दिनहरूमा पार्टीले कुन भूमिका निर्वाह गर्यो भने त्यो वार्डलाई हामी राम्रो र चुनावमा जित्न सक्ने वातावरण बनाउन सक्छौँ। यहाँहरूले पार्टीले र सम्पूर्णले त्यसप्रति ध्यान दियो भने हामीले चाहिँ वार्ड नम्बर 9 मा चाहिँ हामीले काङ्ग्रेसको जित चाहिँ हामीले सुनिश्चित मानेका छौँ।
बलियो छ भनेर म भन्न सक्दिनँ, किनभनेदेखि प्रत्येकपल्ट चुनावमा उठेको बेलामा 17 नम्बर वार्ड चाहिँ अहिलेसम्म चाहिँ एकदम नाजुक स्थिति छ। म सबै साथीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूको कोही इष्टमित्र छ भने त्यो ठाउँमा गएर तपाईँहरूले चाहिँ त्यसको चाहिँ अब पहल गरिदिएको खण्डमा धेरै राम्रो हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्छ। र अब हामीले अब यो चाहिँ ठुला ठुला कुरा गरेर मात्र हुँदैन। अब सबैभन्दा ठुलो कुरो त के हो भनेदेखि चाहिँ अब जो लोकल चाहिँ जो चाहिँ स्थानीय चाहिँ जो छ, जो कटिबद्ध चाहिँ नभएको जो चाहिँ के अरे कार्यकर्ताहरू जो छ तिनीहरूलाई परिचालन गर्नको निमित्त चाहिँ हामीले बढी से बढी प्रयास चाहिँ गर्नुपर्ने स्थिति चाहिँ देखेको छु मैले। जब जब।
पहिलाको रत्ननगर नगरपालिका वडा नम्बर 10, अहिलेको रत्ननगर नगरपालिका वडा नम्बर 11, नेपाली काङ्ग्रेस रत्ननगर 11 को म सचिव। मेरो वडाका सभापति आफ्नो कार्यव्यस्तताले काठमाडौँ जानुपर्ने बाध्यता भएको कारणले उहाँले मलाई फोन गरेर आज यसो प्राध्यापक सङ्घले यसरी कार्यक्रम राखेको छ, वार्ड नम्बर 10 को प्रतिनिधित्व तिमी गएर गरिदिनु भन्ने अध्यक्षको अनुमति अनुसार म यहाँ आफ्ना दुई चार शब्दहरू राख्न आइरहेको छु। सर्वप्रथम त प्राध्यापक सङ्घले अब वैशाख 31 गते हुन गइरहेको निर्वाचनको सम्बन्धमा, स्थानीय निर्वाचनको सम्बन्धमा यसरी पार्टीका सम्पूर्ण साथीहरूलाई उपस्थित गराएर पार्टीको भावी रणनीतिको सम्बन्धमा जुन किसिमको यो कार्यक्रम राख्नुभयो त्यसको लागि प्राध्यापक सङ्घलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
प्राध्यापक सङ्घको कार्यक्रममा चाहिँ यो पञ्चायत कालमा पनि हामी चाहिँ विद्यार्थी छँदाखेरि पनि हामीलाई यो काङ्ग्रेस बनाउने अग्रज टिचरहरू नै हुन्थे, प्राध्यापकहरू नै हुन्थे। उहाँहरूले त्यही सिको सिकाएर हामी धेरै काङ्ग्रेस भएका थियौँ र त्यही आज झलको मलाई आज पनि प्राध्यापकहरूले यस्तो चाहिँ कार्यक्रम राखिदिनु भयो, त्यसको लागि यो आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज जस्तो अनि हाम्रो 10 नम्बरको सचिवजीले भने जस्तो हाम्रो जुन माननीयज्यूहरू पूर्व माननीय र अहिले बालवाला माननीयहरू उहाँ हुनुहुन्न, सभापतिज्यू हुनुहुन्न, जिल्ला सभापति हुनुहुन्न र यो कुरा हामीले जति कुरा गरेका छौँ जुन सुन्न पर्ने निकायहरू यहाँ उपस्थित हुनुहुन्न, त्यसो भएको हुनाले हामीले धेरै कुरा गरेर पनि हामीले त्यति सान्दर्भिक पनि त्यति लाग्दैन, किनभने हाम्रो कुरा सुनेर त्यो कुरा के हो त भन्ने कुरा बुझ्न पर्ने व्यक्तित्वहरू जो हुनुहुन्न तर प्रतिनिधिहरू कोही हुनुहुन्छ होला। त्यसो भएको हुनाले यो हाम्रो जस्तो बजेटकै कुरामा लिएर जाने हो भने हामीले 14 नम्बर वार्डमा एमालेको सुरेन्द्र पाण्डेले यति पैसा हाल्यो, माओवादीको बादलले यति पैसा हाल्यो भनेर दुनियाँ कुरा आउँछन्, हाम्रो मान्छेले कति हाल्यो त त्यो कुरा हामीलाई थाहा छैन। र त्यो हाम्रो समिति बनेर हो कि होइन त्यो पनि हामीले जानकारी नहुन सक्छ, किनभने हामीले चाहिँ यो जति पैसा आयो, यो तेरो वार्डमा कति पैसा आयो, यो पैसा कहाँ हालियो, सल्लाह हुँदैन। त्यसो भए माननीयज्यूहरूले यो कुरा पनि हामीलाई चाहिँ सल्लाह दिनुपर्छ र यो पैसा यहाँ यहाँ मैले यो हालेको छु अथवा हामीले राखेर कहाँ कहाँ हाल्न पर्ने जरुरी कहाँ छ त्यो भनिदिनु पर्यो। अनि त्यो अनुसार हामीले पनि त्यसलाई चाहिँ सिफारिस गर्ने हामीले पनि आशा हुन्थ्यो होला कुन ठाउँमा कुन अपर्च्युनिटी छ त्यसको ठाउँमा राख्नुहुन्थ्यो। त्यसो भएको हुनाले म यो सांसदज्यूहरूले पनि अलिकति चाहिँ विचार गर्नु पऱ्यो भन्ने मलाई लाग्छ। जस्तो अब एमालेको चाहिँ अब हिजै हाम्रो एउटा चाहिँ गैरवारी गाउँ एउटा चाहिँ सुकुम्बासी टोल छ, त्यहाँ 20 लाख रुपियाँ पैसा छ, सुरेन्द्र पार्टीले हाल्यो भन्ने कुरा आयो। अब हामी त्यहाँ समिति बनाउन चाहिँ खबर चाहिँ आयो, हामी गयौँ। त सुकुम्बासीहरूमा हाम्रो मान्छे को हो भन्ने पनि हामीलाई जानकारी हुँदैन, सदस्यहरू त्यहाँ पैसा कहाँबाट आयो भन्ने पनि थाहा छैन। अब जम्मै यो नगरपालिकाका कमिटीका सचिवहरू सबै एमालेका छन्, उनीहरूले हामीलाई जानकारी दिँदैन। त्यसो भएको हुनाले त्यो पैसा कहाँबाट आयो के गर्यो हामीलाई त्यो जानकारी पाउनु पऱ्यो, कसले कुन निकायलाई दिनुपर्ने हो त्यो निकाय, त्यो हामीलाई थाहा छैन।
नगरपालिकाका साबिक 19वटा वार्ड अथवा हालको 16वटा वार्डमध्ये सबैभन्दा कमजोर 2-3वटा वार्डमध्ये पर्ने रनपा 15, तैपनि हामी त्यसमा चुनाव जित्छौँ भन्ने अठोटका साथ लागि परेका छौँ र यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई त्यति भनिसकेपछि रत्ननगर हामीले जित्छौँ कि जित्दैनौँ भन्ने कुरा त भन्नै परेन, यहाँहरूले बुझिसक्नुभयो। तर त्यसका लागि अहिले चुनावको बेलामा हामीले यो अन्तर्क्रिया गर्नुभन्दा पहिला पनि हामी जनताको मनमा बस्न सिक्नुपर्छ। 24 घन्टा बाह्रै मास बाह्रै काल हामी जनताको मनमा भिजिरह्यौँ भने चुनावी रणनीति हामीले अख्तियार गर्नै पर्दैन, हामी त्यसै चुनाव जित्छौँ। तर त्यसका लागि निम्न कामहरूमा हामी अघि बढ्नुपर्ने देखेको छु। नेपाली काङ्ग्रेस एउटा नीति र सिद्धान्त भएको पार्टी हो। यसका नीति र सिद्धान्तको बारेमा मैले भनिरहनु पर्दैन। यसमा भएका सम्पूर्ण नीति सिद्धान्तहरूलाई पूर्णतया रूपमा पालना गर्दै हामी सम्पूर्ण कार्यकर्ता नेता अघि बढ्नुपर्छ। गुट उपगुटको अन्त्य गरी मात्रै एक काङ्ग्रेस हो। यो भए पनि काङ्ग्रेस हो, ऊ भए पनि काङ्ग्रेस हो, म भए पनि काङ्ग्रेसको, जो भए पनि काङ्ग्रेस हो भन्ने भावनाबाट हामी अघि बढ्नुपर्छ। टिकट वितरण गर्दा यो मेरो नजिकको मान्छे मैले यसलाई दिनुपर्छ भन्ने जिल्ला समिति त्यहाँ बार्गेनिङ गर्ने, नगर समिति होइन यो त मेरो मान्छे नजिकको मैले यसलाई पो गर्नुपर्छ भन्ने अर्को गर्ने, क्षेत्रीय समिति त्यही रूपले अर्को गर्ने, सांसद त्यो रूपले अर्को गर्ने, निवर्तमान सांसद अर्को गर्ने, त्यो रूपले नभइकन वडामा भएका कार्यकर्ताहरूको पनि भेलाहरू राखी त्यहाँबाट आएको सुझाव सङ्कलनको आधारमा, मत सर्वेक्षणको आधारमा टिकट वितरण गरिनुपर्छ। चाहे।
लाई मैले प्रमुख केन्द्रबिन्दु राखिनँ, किनकि यो अहिले निर्वाचनको केन्द्र पूर्व सन्ध्यामा कार्यक्रम आयोजना गरिएको छ र पार्टीको वर्तमान साङ्गठनिक अवस्था के कस्तो छ त्यो वडागत रूपबाट बुझ्न खोजिएको होला जस्तो लाग्यो मलाई। वडामा भातृ सङ्गठनहरू छन्, ती भातृ सङ्गठनहरूको अवस्था कस्तो छ, भातृ सङ्गठन गठन भएका छन् कि छैनन् र त्यो भातृ सङ्गठन कतिको चलायमान छ त्यो विषयमा जानकारी लिन खोजेको होला जस्तो लाग्यो मलाई, पहिलो नम्बर। र दोस्रो नम्बर, सङ्गठनभित्रका गुट र उपगुटका कुराहरू र यसलाई सुधार्नु पर्ने कुराहरू अघि नै साथीहरूबाट आइसकेका छ। सङ्गठनभित्रका गुट र उपगुटका कुरालाई कसरी निमित्यान्न बनाउन सकिन्छ त्यो विषयमा कुरो आएको होला जस्तो लाग्छ। र मैले अहिले यो प्रजातन्त्रवादी प्राध्यापक सङ्घ इकाइ समिति शहीद स्मृति क्याम्पसका आदरणीय गुरुवर्गहरूलाई पनि मैले एउटा जिज्ञासा राख्न चाहेँ। म वडा सभापति भएको करिब करिब एक वर्ष भयो। मेरो वडामा अध्ययन गर्न नसक्ने विद्यार्थीहरू, जो मान्छे कलेजको फी तिर्न नसक्ने विद्यार्थीहरू अधिकांश विद्यार्थीहरू छन्। त्यो विद्यार्थी सम्बन्धमा जानकारी लियो कि लिएन अहिलेसम्म? किनकि अहिले निर्वाचनको पूर्व सन्ध्यामा कार्यक्रम धेरै गुट उपगुटबाट गरिन्छ, तर हामीले विगतमा के काम गर्यौँ, हामीले त्यो वडालाई सङ्गठन सुदृढीकरण गर्नको लागि त्यो वडामा हामीले के कदम चाल्यौँ, त्यो कदमको बारेमा अहिलेसम्म हामी पछाडि फर्केर हेरेनौँ। म एउटा शिक्षण संस्थामा काम गर्ने मान्छे, अघि नै एकजना पूर्ववक्ता सचिवज्यूले भनिसक्नु भएको छ, जागिर पनि खाने, जागिर खाइसकेपछि फेरि राजनीतिमा आउने। मलाई अहिले त्यस्तै भइराखेको छ, वर्तमान अवस्था मेरो त्यही हो। तर मैले कुनै पनि उम्मेदवारीको चाहना राखेको छैन। म सङ्गठन सुदृढीकरण गर्नतिर लागेको छु, किनकि मेरो कर्तव्य हो। र भोलिको समुद्र त त्यही नै होला, त्यो समुद्री आँधीमा म पनि होमिनु पर्ने हुन्छ। तर त्यो समुद्री आँधीमा होमिँदै गर्दा हिजो जागिर खाइस् आज चाहिँ फेरि आइस नभनिदिनु होला। मैले यहाँ।
अन्तर्क्रिया कार्यक्रम राख्नुभएकोमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र अलि म बाहिर गएको थिएँ, मलाई फोन आयो आज त्यहाँ यस्तो कार्यक्रम रहेछ, बाबु प्रतिनिधित्व गरिदिनु होला भन्ने कुरा फोन आयो काठमाडौँबाट, त्यसपछि म यहाँहरूको माझमा उपस्थित हुन सकेँ। र हामीले भन्दै गर्दा स्थानीय निर्वाचन 20 वर्ष पश्चात फेरि तपाईँ हाम्रो घर आँगनमा आइपुगेको अवस्थामा हामीहरू नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जसले राणा राजा सबै खतम पारेको पार्टी। त्यसले गर्दा नेपाली काङ्ग्रेसमा एकदम होनहार व्यक्ति, महान त्याग गरेका आदरणीय अग्रज दाजुहरू हुनुहुन्छ। उहाँहरू सबैको एउटै भावनामा तपाईँ हामी अगाडि बढ्न सकेनौँ भने फेरि दुर्भाग्य हुन सक्छ। त्यसैले भोलि पछुताउनुभन्दा आजै हामीले यसमा गम्भीर रूपमा अगाडि छलफल गराएर जो भए नि नेपाली काङ्ग्रेस हामीले चाहिँ जित्नै पर्छ भन्ने भावना राखेर हामी अगाडि बढ्यौँ भने निश्चय नै सफल हुन्छौँ भन्ने मेरो विश्वास छ। र
उपाध्यक्ष आदरणीय दाजु कार्यक्रमको उद्घाटन प्रमुख अतिथिको अनुपस्थित कारणले हामीले थाती राखेका थियौँ, उहाँको उपस्थिति भएको छ। आजको यस अन्तर्क्रिया कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनु हुनको निमित्त आदरणीय पार्टी सभापति जितनारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र सबैले आफ्ना छोटा अनुभूतिहरूलाई, छोटा अनुभूति होइन कि आफ्ना अनुभूतिहरूलाई छोटो छोटो रूपमा कृपया समयको पाबन्दीलाई पनि मध्यनजर राख्दै आफ्नो प्रस्तुतिहरू गरिदिनु हुनको लागि म आदरणीय बछौली तत्कालीन बछौली गाविसका निर्वाचित उपसभापति आदरणीय दाजु हरिभक्त घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, ढोकामा रहनुभएका साथीहरूले बाहिरका साथीहरूलाई सूचना गरेर कृपया हाम्रो प्रमुख अतिथि पनि आइसक्नु भएको छ। अब गहन विचारहरू हिजोका जनप्रतिनिधिको रूपमा आफूलाई उम्मेदवारको रूपमा वा विजयी उम्मेदवारको रूपमा प्रस्तुत गर्ने व्यक्ति।
हामी 2054 सालमा बछौली गाउँ विकास समितिको तर्फबाट मैले उपाध्यक्षको टिकट प्राप्त गरेको थिएँ। त्यो बेलामा हाम्रो अध्यक्षज्यू फुलचन्द कुमार चौधरी भएको हुनुहुन्थ्यो। हामी त्यस्तै गरेर विभिन्न वार्डहरू सबैमा हामीले एकजुट भएर घर दैलो गरेर हरेक घरमा हरेक तहमा हामी पुगेर अनि त्यसमा विद्यार्थी सङ्घलाई परिचालन गरेर, महिला सङ्घलाई परिचालन गरेर, तरुण दललाई परिचालन गरेर सबै तह र तब्कालाई एकदमै व्यवस्थित रूपले परिचालन गरेका थियौँ, जसले गर्दा पूर्व चितवनको 11वटा गाविसमध्ये हाम्रो बछौलीले मात्रै जित हात पार्न सफल भयो। अब अहिले पनि अब नगरपालिका अहिले यसको क्षेत्र बृहत भइसकेको छ। बछौली आफैमा हाम्रो मत अझै पनि अरूको भन्दा बढी छ। अरू सबै एकै ठाउँमा र हामी एक ठाउँमा हुँदा पनि हाम्रो क्षेत्र चाहिँ अझै हामी अगाडि छौँ, त्यसमा चिन्ता गर्नुपर्ने अवस्था छैन। त्यस्तै गरेर अहिले हामी साबिक रत्नगर नगरपालिका यो पनि हाम्रो कमजोर क्षेत्र होइन। हामीले यहाँको सबै वार्डहरूको अहिले धेरै वार्ड सभापतिहरूको जुन भनाइ सुन्यौँ, त्यसले के बताउँ सन्देश दिन्छ भने यो रत्नगर पनि मजबुत क्षेत्र हो, यसमा पनि हाम्रो विजय प्राप्त गर्न सकिन्छ भन्ने सन्देश उहाँहरू सबैले दिइसक्नु भएको छ।
जे होस्, एक दुई शब्द अवश्य मैले राख्नेछु। मलाई लाग्दछ कि हामी दोहोरो चेपुवामा मैले टेकप्रसाद सभापति हुँदाखेरि पहिलो बैठकमा नै मैले राखेको थिएँ कि हामी कहिले उता भोट माग्न जानुपर्ने, कहिले यता। त्यसले गर्दाखेरि हामी अलि विचलनमा परेका छौँ, जो कि यहाँका साथीहरूसँग, जो नगरका साथीहरूसँग हामी यसरी समावेश घनिष्ठता बढाउन हामी पछि परेको छौँ। त्यसैले गर्दा।
आजबाट चाहिँ अलिकति मलाई चाहिँ के लागिरहेको छ भन्दा अब करिब करिब चुनाव पनि नजिक नजिक आयो कि जस्तो अनुमान गरेँ मैले। हिजोसम्म चाहिँ के हो के हो भन्दै थिएँ, आजबाट अलिकति चाहिँ आशा बढायो कि भन्ने मैले ठहर गरेको छु। अब अब यो चुनाव त आयो, कसरी जाने भन्ने कुराहरू यहाँ धेरै कुराहरू साथीहरूले बताइसक्नु भएको छ। हाम्रो 18-19 वडाका जाने वडा संयोजकहरूले पनि आफ्नो धाराहरू सबै राखिसक्नु भएको छ, सबै अनुमान गरिसकेको छ। र बाँकी कुराहरू अब यो चुनावमा अब हामी कसरी जाने भन्ने कुराहरू अझ धेरै छानबिन हुन बाँकी नै छ जस्तो मलाई लाग्छ।